आदरणीय श्रोताहरू, महाभारतको प्रसङ्ग विदुर नीति धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको नैतिकताको कुरो रहेको छ। आज यही प्रसङ्ग यहाँहरू समक्ष राख्नेछु। विदुर भन्नुहुन्छ, अत्रैवोदाहरन्तीम इतिहासं पुरातनम। महाभारत उद्योग पर्वको 36औं अध्याय हो भने विदुर नीतिको चौथो अध्यायमा आत्रेय यस्तो संवादम साध्यानं चेतिनः श्रुतम। हे राजन, म अब तपाईँलाई दत्तात्रेय र साध्य देवताहरूबीच भएको संवाद प्राचीन इतिहासका सम्बन्धमा बताउँदछु। यो कुरा मैले हाम्रा पूर्वजहरूबाट सुनेको थिएँ भनेर भन्नुहुन्छ। चरन्तम हंसरूपेण महर्षि संसितं व्रतम साध्या देवा महाप्राज्ञं पर्यपृच्छन्त वै पुरा। प्राचीन समयमा उत्तम व्रत गर्ने महाबुद्धिमान महर्षि दत्तात्रेयजी हंस परमहंसका रूपमा घुम्दै हुनुहुन्थ्यो। त्यसबेला साध्य आदि नाम गरेका देवताहरूले उहाँसँग प्रश्न गरे। के प्रश्न गरे? साध्या देवा वयमेते महर्षे दृष्ट्वा भवन्तं न शक्नुमोऽनुमातुं श्रुतेन धीरो बुद्धिमांस्त्वं मतो नः काव्यां वाच वक्तुमर्हस्युदारमाम्। हे महर्षि, हामी सबै साध्य देवता हौँ। हजुरलाई देख्ने बित्तिकै हजुरका कुनै कुरा पनि अनुमान गर्न सकेनौँ हामीले। हामीलाई त हजुर शास्त्रीय ज्ञान जान्ने धीर एवं बुद्धिमान व्यक्ति हुनुहुन्छ भन्ने लागेको छ। यसैले कृपा गरेर हामीहरूलाई आफ्ना विद्वत्ताले परिपूर्ण भएका कुराहरू बताइदिनुहोस् न भनेर आग्रह गर्नुभयो। हंसरूप दत्तात्रेयले भन्नुभयो, एतत् कार्य मम रासं श्रुतं मे धृतिः समसत्य धर्मानुवृत्तिः ग्रन्थिं विनीय हृदयस्य सर्वं प्रिया प्रिये चात्मशमं नयित। हे देवताहरू हो, धैर्य धारण गर्नु, मनलाई आफ्नो नियन्त्रणमा राख्नु, सत्य धर्महरूलाई पालना गर्नु नै मानवका कर्तव्यहरू हुन्। यसकारण अब मानिसले नै धैर्य, सम र सत्य धर्मद्वारा आफ्ना मनभित्र रहेका संशयरूपी ग्रन्थीहरू फुकाएर प्रिय अथवा अप्रिय सबैलाई आफू समान व्यवहार गरोस्। आक्रोशयमानो नाक्रोशेन्मन्युरेव तितिक्षितः आक्रोष्टारं निर्दहितं निर्दहति सुकृतं चास्य विन्दति। अरूको जथाभावी गाली गलौज सुनेर पनि आफूले स्वयं अरूलाई तथा नाम गाली नगर्नु। सहनशील मानिसले रोकेको रिसले नै गाली गर्नेहरूलाई छटपटी हुन थाल्दछ, जलन हुन्छ र नाश नै गराउँदछ र साथसाथै त्यस्ता गाली गर्नेहरूले कमाएको पुण्य पनि नष्ट हुन पुग्दछ। नाक्रोशिष्यान्नावमानी परस्य मित्रद्रोही नोतनी च वशीवि न चाभिमानी न च हीनवृत्तो रुक्षां वाचं रुषतिं वर्जयीत। कसैलाई पनि गाली नगर्नु, अपमान नगर्नु, मित्रद्रोह र तल्लो स्तरका मानिसहरूको सेवा पनि नगर्नु र सदाचारी र निरभिमानी पनि हुनुपर्दछ। रुखो र अरूलाई डाहा बनाउने खालका बोली वचनलाई त्यागिदिनु पर्दछ, त्याग्नु पर्दछ भने मर्मान्यस्थीनि हृदयं तथा शुन् वृक्षावाचो निर्दहन्ति पुंसां तस्माद् वाच मुशतिं वृक्षरूपां धर्मारामो नित्यशो वर्जयीत। यो संसारमा रुखा बोली वचनले मानिसको मर्मस्थानलाई छेडेर हाड मुटु र प्राणै समेतलाई दग्ध गरिरहन्छ। अर्थात् यसैले धार्मिक भावना भएका मानिसहरूले अरूलाई मर्म पर्ने खालका रुखो बोली वचनलाई सदैवका लागि परित्याग गरिदिने गर्दछन्। अरुन्तुदं परुषं वृक्षवाचं वाक्कण्टकैर्वितुवन्तं मनुष्यान् विद्या लक्ष्मी कतमं जनानां विद्यालक्ष्मी कतमं जनानां मुखे निबद्धां निरितं वै वहन्तम्। जुन व्यक्तिको बोली रुखो छ, स्वभाव कठोर छ, जसले मर्म पर्ने गरी वचनरूपी बाण प्रहार गरेर अरू मानिसहरूलाई पीडा दिन्छन् अथवा असन्तुष्ट स्वभाव भएको छ, उसले आफूलाई महादरिद्र व्यक्ति हुँ भन्ने ठानोस्, किनकि त्यस्ता व्यक्ति रुखो बोल्ने कठोर स्वभाव भएका व्यक्तिले आफ्नो मुखमा गरिबी र मृत्युलाई बाँधेर राखे बराबर नै हो। परश्चेदेनमभिविध्येत बाणैर्मृशं श्रुतिक्षणैरनलार्कदीप्तैः सविद्यमानोऽप्यतिदह्यमानो विद्यात् कविः सुकृतं मे ददाति। कुनै मेधावी र विद्वान व्यक्तिलाई यदि कसैले आगो र सूर्य समान पोल्ने तीखा तीखा वचनरूपी बाणहरूले धेरै धेरै चोट पुर्याएको छ भने त्यस्ता विद्वान व्यक्तिलाई आफूलाई मार अथवा चोट परेर कडा पीडा सहन गर्नु परे तापनि ऊ सदैव आफ्ना पुण्यहरू बढ्दै गइरहेका छन् भन्ने सम्झँदै जाओस्। यदि सन्तं सेवति यद्यसन्तं तपस्विनं यदि वास्तेनमेव वासो यथा रङ्गवशं प्रयाति तथा सदैषां वशमभ्युपैति। जस्तो रङ्गमा लुगा रङ्गाइन्छ, लुगा पनि त्यस्तै रङ्गको हुन पुग्दछ। सज्जनले असज्जनको अनि तपस्वीको अथवा चोरको सेवा सङ्गत गर्छ भने त्यस्तो सज्जन व्यक्तिको स्वभाव पनि त्यो कपडाको रङ्ग परिवर्तन भए जस्तै परिवर्तन हुन थाल्दछ अनि ऊ दुष्ट तपस्वी र चोर मध्ये जसको सेवा सङ्गत गरेको छ त्यस्तै नै हुन्छ। अतिवादं न प्रवदेन्न वादयेत् यो न हत प्रतिहन्यान्न घातयेत् हन्तुं च यो नेच्छति पापकं वै तस्मै देवः स्पृहयन्त्यागताय। जो मानिस आफैले कसैप्रति पनि नराम्रो कुरो बोल्दैन, अरू व्यक्तिद्वारा पनि बोल्न लगाउँदैन, आफैले पिटाइ नखाई अर्थात् आफूलाई आई नलागेसम्म जाइ लाग्दैन, कसैलाई पिट्दछ, अरूद्वारा नै पिटाउँदछ भने आफूले पिटाइ खाएर पनि पिट्नेलाई त्यसै छाडिदिन्छ। देवताहरूले पनि यस्ता व्यक्ति सहनशील मानिसहरू आफू कहाँ आइदिए हुन्थ्यो भनेर बाटो हेरिरहेका हुन्छन्, हेरिरहन्छ। अव्याहृतं व्याहृदात् श्रेय आहुः सत्यं वदेत् व्याहृतं तद्वितीयं प्रियं नदेद् व्याहृतं तत्तृतीयं धर्मं वदेद् व्याहृतं तच्चतुर्थम्। पहिलो कुरो बोलिरहनुभन्दा चुप्प लागेर बस्नु श्रेयस्कर हुन्छ, त्यो पहिलो कोटिको व्यक्ति राम्रो हो। चुप्प लाग्नुभन्दा सत्य बोल्नु दोस्रो कोटिको श्रेष्ठ कुरो हो भने सत्य साँचो बोल्दा बोल्दै सबैलाई राम्रो लाग्ने प्रिय बोली बोल्नु तेस्रो कोटिको श्रेष्ठभन्दा श्रेष्ठतर विषय हो। सत्य र प्रिय वचनका साथ धर्मको कुरा बोल्नु चौथो कोटिमा पर्ने श्रेष्ठभन्दा श्रेष्ठ विषय मानिएको छ। यसैले मानिसले सम्भाषण गर्ने क्रममा श्रेष्ठभन्दा श्रेष्ठ तमको क्रम मिलाएर बोल्ने गरोस्, वक्तव्य दिने गरोस्। यादृशै सन्निविशते यादृशां चोपसेवते यादृगिच्छेच्च भवितुरे तादृग् भवति पुरुष। मानिस जो जस्तो व्यक्तिसँग बस्दछ, उठ्दछ, जस्तो सेवन गर्दछ, सङ्गत गर्दछ अथवा आफू जस्तो बन्न चाहन्छ त्यस्तै नै बन्न पुग्दछ। यतो यतो निवर्तते ततस्ततो विमुच्यते निवर्तनादि सर्वतो न वेत्ति दुःखमन्वपि। मानिसले जुन जुन विषयबाट आफ्नो मन हटाउँदछ ती ती विषयहरूबाट उसले मुक्ति प्राप्त गर्दछ। यस प्रकारले उसले सबै ठाउँबाट मन हटायो भने उसलाई अलिकति दुःखको पनि अनुभव गरिरहनु पर्दैन। त्यो संसारको चलन नै यस्तो छ कि सम्पूर्ण विषय भोग भन्नु संयोगान्त हुन, अर्थात् यी भोगहरू अन्त्यमा मानिसबाट अलग्गी हाल्दछ। आफैले विषय भोगलाई वास्ता नगर्ने व्यक्ति ज्ञानवान हो। यस्तालाई विषय भोगबाट निवृत्ति लिँदा दुःखको अनुभव गर्नु पर्दैन, हुँदैन। किन्तु विषय भोगलाई आफैले नछोडिकन यदि विषय भोग स्वयं वृद्ध अवस्था अथवा मृत्यु आदिका कारणले छुट्यो भने पनि मानिसले दुःख र पीडाको अनुभव गर्दछ। यसैले कल्याणकारी बाटो के हो भन्दा कि मानिसले स्वयं नै विषय भोगबाट टाढा बस्ने गर्नुपर्दछ। न जीयते च न जिगीषतेऽन्यान् न वैरकृन्ना च प्रतिघातकस्य निन्दा प्रशंसां सुषमस्वभावो न शोचते रिष्यति नैव चायम्। जो व्यक्ति आफू अरूबाट पराजित हुँदैन, स्वयं पनि अरूलाई पराजित बनाउन खोज्दैन, न त ऊ कसैसँग द्वेष अथवा वैरभाव गर्दछ, साथसाथै कसैप्रति आक्रामक भएर चोट पनि पुर्याउँदैन। उसका लागि निन्दा र प्रशंसा दुवै समान हुन्छन्। निन्दा सुन्दा दुखी हुने र प्रशंसा सुन्न पाउँदा प्रसन्न हुने उसको स्वभाव हुँदैन। यस किसिमका व्यक्ति द्वन्द्वातीत भएर सांसारिक सुख दुःखबाट माथि उठेको हुन्छ। यसै तै व्यक्तिलाई नै निर्वाण अवस्था भनिएको छ। यसैलाई नै शास्त्रहरूले पहिल्याएको ब्रह्म भावको प्राप्ति पनि यही नै हो। भावमिच्छति सर्वस्व न भावै कुरुते मनः सत्यवादी मृदुर्दान्तो यः स उत्तम पुरुष। जसले सबैको कल्याण चिताउँदछ, अकल्याण भन्ने कुरा जसको मनमा आउँदै आउँदैन, जो सत्यवादी कोमल र जितेन्द्रिय छन् उसलाई नै उत्तम व्यक्ति ठानिन्छ। नानर्थकं सान्त्वयति प्रतिज्ञाय ददाति च रन्ध्रं बलस्य जानाति यः स मध्यम पुरुष। जसले झुठो कुराको आश्वासन दिँदैन, कुनै कुरा दिन्छु भनेर अथवा कुनै काम गरिदिन्छु भनेर प्रतिज्ञा गरेको छ भने सो कुरा दिएरै छोड्दछ अनि कार्यान्वयनमा पनि ल्याउँदछ, गरिहाल्दछ। अर्काको कमी कमजोरी जानेर पनि अरूलाई हानि पुर्याउँदैन। यस्तो खालको व्यक्तिलाई के भनिएको छ? मध्यम कोटीमा गणना गरिएको छ। दुःशासनस्तूपहतो हि शस्तो नावर्तते मन्युवशात् कृताग्नः न कस्यचिन्मित्रमथो दुरात्मा कलासहिता अधमस्येह पुंसः। जो कठोर शासन चलाउँदछ, अनेकौं दोषहरूद्वारा परिपूर्ण भएर दूषित र कलङ्कित छ, क्रोधको आवेगमा परेर गलत काम गर्न पछि हट्दैन, अरूले आफू माथि गरेको उपकारलाई वास्ता गर्दैन, जुन व्यक्तिको अन्य कुनै पनि व्यक्तिसँग मित्रता रहँदैन, त्यस्तो दुरात्मा व्यक्तिलाई अधम पुरुष भनेर मानिएको छ, ठानिएको छ। न श्रद्दधाति कल्याणं परेभ्योऽप्यात्मशङ्कितः निराकरोति मित्राणि यो वै सोऽधम पुरुष। जुन व्यक्तिमा आत्मविश्वास छैन, साथसाथै असल कामहरू र उत्तम योग्य मानिसहरू माथि भरोसा पनि गर्दैन, आफ्ना गुरुजनहरूप्रति स्वभावैले सशङ्कित भएर बस्दछ, कसै उप पनि विश्वास गर्दैन र आफ्ना मित्रहरूलाई पनि छोडिदिन्छ, यस्ता खालको व्यक्तिलाई यस संसारमा निश्चय नै अधम पुरुष भनेर मानिन्छ। उत्तमानैव सेवेत प्राप्तकाले तु मध्यमान् अधमांस्तु न सेवेत य इच्छेद भूतिमात्मनः। जो व्यक्ति आफ्नो प्रगति र कल्याण चाहन्छ त्यस्ता व्यक्तिले उत्तम पुरुषहरूकै सेवा गरोस्, सङ्गत गरोस्। समयअनुसार मध्यम पुरुषको सङ्गत गरे पनि हुन्छ, तर अधम पुरुषसँगको सेवा सङ्गत भने कहिले पनि गर्नु हुँदैन, नगरोस्। प्राप्नोति वै वित्तमसद्बलेन नित्योत्थानात् प्रज्ञया पौरुषेण न त्वेक सम्यक् लभते प्रशंसा न वृत्तमाप्नोति महाकुलानाम्। मानिसले चोरी, डकैती, ठगी आदि गलत तरिका अपनाउँदै निरन्तर उद्योग गरेर बुद्धि र परिश्रम लगाएर प्रशस्त सम्पत्ति नै किन नकमाओस्, धनी नै भए पनि उत्तम एवं खानदानी मानिसहरूले पाउने गरेको प्रतिष्ठा र सदाचार भने पूर्ण रूपमा उसले कहिले पनि प्राप्त गर्न सक्दैन। धृतराष्ट्र भन्नुहुन्छ, अब महाकुलेभ्यः स्पृहयन्ति देवा धर्मार्थ नित्याश्च बहुश्रुतास्य पृच्छामि त्वां विदुरं प्रश्नमेतं भवन्ति वै कानि महाकुलानि। हे विदुर, धर्म र अर्थको नित्य ज्ञाता एवं बहुज्ञानी देवताहरूले पनि महाकुल ठुलो खानदान अथवा घरानलाई श्रेष्ठ वंशमा नै आफू जन्मने उत्पन्न हुने कुराको चाहना राखेका हुन्छन्। यसै कारण म तिमीलाई सोध्दछु कि यस किसिमको श्रेष्ठ वंश भनेको चाहिँ कस्तो हो जसमा जन्म लिनका लागि देवताहरूले पनि इच्छा गर्ने गर्दछन्। यसको उत्तर विदुरले के कसरी दिनुहुन्छ त? तपोदमो ब्रह्मवित्तं विचारः पुण्य विवाह सततान्नदानम् यस्यैवैते सप्तगुणाः वसन्ति सम्यक् वृत्तास्तानि महाकुलानि। तपस्या, इन्द्रियको नियन्त्रण, वेदहरूको अध्ययन, यज्ञ, पवित्र विवाह, सदा अन्नदान, सदाचार, यी सात गुणहरू जुन कुलमा रहने गर्दछन् त्यो कुल नै उत्तम कुल हो भनिएको छ। भने धर्मशास्त्र अनुसार विवाह 8 प्रकारको मानिएको छ। ब्राह्म, दैव, आर्ष, प्राजापत्य यी चार किसिमकालाई पुण्य विवाह मानिएको छ। भने यस बाहेक अन्य आसुर, गान्धर्व, राक्षस र पैशाच यी चार किसिमका विवाहलाई पनि क्रमअनुसार ठिक ठिकै भनिएको छ। भने यी बाहेक अधम, अधमान्तर अनि अधमतम विवाह पनि मानिएका छन्। त्यो विवाह कस्तो विवाह हो भने काम वासनाले वशीभूत भएर कन्यालाई अपहरण अथवा बलात्कार गरेर अथवा कुनै विधि विधान नगरिकन आफ्नो ल्याउने कार्य गर्नुलाई अधम विवाह भनेर मानिएको छ। श्रेष्ठ विवाहमा धार्मिक कृत्य आदि गरेर समाजद्वारा अनुमोदित भएर नारी र पुरुषले परस्पर सम्बन्ध बनाउँदछन्, राख्दछन्। अधम विवाहमा सामाजिक नियम र रीतिरिवाजको वास्ता गर्दैनन्। नगरिकन स्त्री पुरुषले पहिले शारीरिक सम्पर्क राख्दछन्, त्यसपछि मात्र समाजबाट अनुमोदन गराउन खोज्दछन्। एषा हि वृत्तं व्यथते न यो निश्चित्त प्रसादेन चरन्ति धर्मम् ये कीर्तिमिच्छन्ति कुले विशिष्टां त्यक्ता नृतस्तानि महाकुलानि। जुन कुलको परम्परागत व्यवहार, मर्यादा र आचार नष्ट भएको छैन, सन्तानद्वारा आफ्नो पितामाता पीडित अथवा दुखित भएका छैनन्, प्रसन्न मनले धार्मिक आचरण गरिएको छ र आफ्नो कुलको कीर्ति कसरी विस्तार गर्न सकिन्छ भन्ने मनोभाव लिइएको हुन्छ र साथसाथै असत् व्यवहारलाई पनि त्याग दिने गरिन्छ भने त्यस्तो असत् व्यवहारलाई पनि त्याग दिने गरिन्छ। त्यस्तो कुललाई चाहिँ महाकुल, ठुलो कुल भनेर भनिन्छ। अनिज्जयाको विवाहैर्वेदस्योत्साधनेन च कुलान्यकुलतां यान्ति धर्मस्यातिक्रमेण च। यज्ञ नगर्नाले, निन्दित कुलमा विवाह सम्बन्ध गर्नाले, वेदको त्याग र धर्मको उल्लङ्घन गर्नाले उत्तम कुल पनि के हुन्छ? अधम कुल हुन पुग्दछ। देवद्रव्य विनाशेन ब्रह्मस्वहरणेन च कुलान्यकुलतां यान्ति ब्राह्मणातिक्रमेण च। देवताको धन देवस्व नष्ट गर्नाले, ब्राह्मणको धन ब्रह्मस्वलाई अपहरण गर्नाले अथवा ब्राह्मणको मर्यादालाई उल्लङ्घन गर्नाले उत्तम कुल पनि अधम कुल हुन पुग्दछ। ब्राह्मणानां परिभवात् परिवादाच्च भारत कुलान्यकुलतां यान्ति न्यासापहरणेन च। ब्राह्मणहरूलाई अनादर तथा निन्दा गर्नाले कसैले नासो राख्न दिएको चिजलाई हरण अथवा लुकाइदिने गर्नाले उत्तम कुल पनि नीच कुलमा परिणत हुन पुग्दछ। कुलानि समुपेतानि गोभिः पुरुषतोऽर्थतः कुलसङ्ख्या न गच्छन्ति याति हीनानि वृत्ततः। गाईहरू, पुरुषहरू, धनधान्य आदिले परिपूर्ण भएको कुल भए पनि यदि आचार व्यवहार राम्रो छैन भने त्यो कुल श्रेष्ठ अथवा उत्तम हुँदैन। ज्यादै मननीय प्रसङ्ग छ।